हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। होप तपाईँहरू सबैजना सन्चै हुन्छ होला र म पनि एकदम आराम कुशल भएर राइडमा चाहिँ निक्लेछु, तर राइड चाहिँ लागेको छैन। यतिखेर समय चाहिँ 5 बजेर 17 मिनट गयो। आज चाहिँ म अलिक छिटो राइड गरौँ भनेर निक्लेको, तैपनि खै राइड त लागेको छैन। इनड्राइभ हेर्दैछु, पठाओ हेर्दैछु, पठाओ पनि अनै छ, इनड्राइभ पनि अनै छ, तैपनि राइड चाहिँ लाग्दैन। किन हो खै, छिटो निक्लिँदाखेरि पनि राइड लाग्दैन जस्तो छ। अब के गर्ने, अब राइडकै वेटिङमा गरेर बस्नु पर्ने भयो। ल फाइनल्ली मेरो चाहिँ होइन पठाओको राइड चाहिँ लाग्यो। पठाओमा कतिको राइड लाग्यो भने 115 रुपियाँको राइड लाग्यो यहाँ तलतिरबाट। ल ठिकै छ, म चाहिँ अब राइड लिनलाई जान्छु, प्यासेन्जरलाई कल गर्छु होइन। ठिक छ, आज दिनभरि म राइड नै गर्नेछु। पठाओ मेरो एकदम प्रायोरिटी भनेको पठाओलाई प्रायोरिटी दिइरहेको छु अहिले चाहिँ। मैले याङ्गो गर्थेँ, याङ्गोले चाहिँ एकदम धेरै घात गर्यो क्या, याङ्गोले बोनस नदिने अनि भइरहेको रियल राइडलाई पनि फेक भन्ने त्यस्तो गर्यो कि याङ्गोले। अनि त्यही भएर मैले याङ्गोलाई चाहिँ छोडिदिएँ। अब मेरो एक फेरको कति 16 राइडको बोनस दिएन, त्यसपछि कुरा गरेको आउँदैन हजुरको बोनस, फेक राइड गर्नुभएछ भन्यो। अनि त्यसपछि ल ठिकै छ नि त भनेर हल्का डिस्कस पनि पऱ्यो। अनि त्यसपछि याङ्गो चाहिँ मैले सधैँको लागि भनेर याङ्गोको मेरो फोनमा चाहिँ नाम निशान के पनि छैन, याङ्गोलाई चाहिँ मैले सधैँको लागि ब्याङ्गो बनाइदिइसकेँ। र म चाहिँ अब पठाओमा लागेको राइडलाई चाहिँ कल गर्छु एक फेर होइन, कल गरेर जानुपर्छ, फेरि अहिले जाँदा जाँदा क्यान्सल हुन पनि सक्छ फेरि। अनि यहाँबाट तलतिर झर्नुपर्छ। हेलो, हो हजुर, लोकेसनमै हुनुहुन्छ? ए हस्, तपाईँ खोलाको तिरतिर होइन? ए हस् हस् हस्, ल ल। यति भएपछि फोन गरेपछि चाहिँ कन्फर्म भयो नि त। यहाँ खोलाको किनारमा एउटा तरकारी बजार छ कि, त्यो तरकारी बजारबाट आइरहेको छ वनस्थली चोकसम्म। राम्रै ट्रिप दिए। फाइनल्ली म चाहिँ फर्स्ट राइड लिएर चाहिँ निक्लिसकेँ वनस्थली। हजुरको वनस्थली चोक हो?
हजुर।
वनस्थली चोकसम्मको। र अब हेरौँ वनस्थली चोकबाट चाहिँ कतातिरको राइड लाग्छ। वनस्थली चोकतिर चाहिँ नागार्जुन साइडतिरबाट धेरै राइड आउँछ कि त्यता त्यो एरिया चाहिँ, किनकि बिहानमा नागार्जुन साइडमा पनि खासै राइडरहरू चाहिँ हुँदैन, त्यही भएर चाहिँ ठ्याक्क त्यताबाट राइड धेरै आउँछ। अनि यो बाटो त राम्रो बनाएको रहेछ त है, पुरै ढलान गरेर राम्रो रहेछ।
हजुर। अँ।
त्यहाँ तरकारी बजार चाहिँ कहाँनिर छ त्यहाँ?
त्योभन्दा अलि माथि छ।
त्योभन्दा अलि माथि छ। फाइनली साथीहरू मेरो चाहिँ फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ र मैले नि अहिले ठ्याक्क यहीँ आएर थाहा पाएँ मेरो बाइकमा पेट्रोल चाहिँ सकिएको रहेछ। अब म चाहिँ ठ्याक्क पेट्रोल पम्पमा आइपुगेँ पेट्रोल हाल्नको लागि र मेरो सेकेन्ड राइड पनि आइसकेको छ। मेरो सेकेन्ड राइड चाहिँ कहाँबाट आएको छ भने बालाजी चोकबाट चाहिँ जाल्पा चोक जाने आएको छ। ल ठिक छ, म पेट्रोल हाल्छु अनि त्यसपछि राइड लिन जान्छु। ठिक छ, म पेट्रोल हाल्छु। दाइ हेलो, अझै कल गर्छु है त। दाइ फुल गरिदिनु न, फुल गरिदिनु न,
कति?
फुल।
हेलो, हजुर लोकेसनमै हुनुहुन्छ नि है? ए हस्, म आउँदैछु है त। के हो, 1400को तेल दिएको? पुलिसको मेसेर हल्ला हल्ला हाल्नै दिन्न, धेरै फुल नगर्नु भन्छ।
1395।
1000, 11, 12, 13, 14। ओके, धन्यवाद हजुर। मैले चाहिँ ठ्याक्कै 1395को तेल चाहिँ हालेँ होइन। कति 8 लिटर, 8.67, 9, 10, अझै 2 लिटर तेल त बाँकी नै रहेछ। अनि अब चाहिँ म ठ्याक्क प्यासेन्जर लिन चाहिँ जान्छु। पाँच त ए बालोई चोकबाट जाल्पा चोक राम्रो टिप हो यो मेरो लागि। अब कहाँबाट मिल्क हाउस, लेखनाथ सडक, लेखनाथ सडक भनेपछि नयाँ बजार। ए सेकेन्ड राइड पनि एसेप भएर चाहिँ म चाहिँ होइन अब सेकेन्ड राइड लिनलाई चाहिँ टक्क जाँदैछु। पानी पर्ला जस्तो पो गऱ्यो, किन हो मैले जहिले क्यामेरा बोकेर हिँड्छ अनि पानी पर्छ के। ए अहिले आज नि त्यही भयो कि मैले अघि एक हप्ता मैले क्यामेरा बोकिनँ होइन, पानी पर्छ भनेर। अनि हिजो अस्ति चाहिँ टक्क बिहान पानी पर्थेन, ठ्याक्क बेलुका मात्रै पानी पर्थ्यो कि, बेलुका पानी पर्छ। त्यही भएर म चाँडै पनि निक्लेको, बेलुका पानी पर्छ भनेर चाँडै पनि निक्लेँ र क्यामेरा पनि बोकेर आएँ। आज मेरो माइकको ब्याट्री पनि सकिरहेको थियो र आज ब्याट्री पनि हालेर क्यामेरा बोकेर आएँ। ए आजै पानी पर्न थाल्यो फेरि। अब दिमाग खराब छ, दिमाग खराब छ। मिल्क हाउस लोकेसन त यतैतिर हो। कता हुनुहुन्छ है त तपाईँ हो? ए दाजु, ल बसौँ दाजु।
बसौँ है, बसौँ है।
हजुर बस्नु बस्नु। नेपाल टार बिच कान्छा बिन्दास हो,
हजुर, नेपाल टार हो।
कान्छा बिन्दास गुरुङ। कता पुगेर आउनुभयो कि जान लाउनु भयो?
हजुर।
ए कता पुगेर आउनुभयो कि जान लाउनु भयो?
ए, अब रुममा जानु लाग्यो।
ए रुममा जान लाउनु भएको? कता पुगेर आउनुभयो त नि?
म त ठमेलतिर।
ए ठमेलतिर के ड्युटी गर्नुहुन्छ कि?
हजुर हजुर, ड्युटी हजुर।
ए ठमेलमा ड्युटी गर्नुहुन्छ हो। अब ठमेलमा रेस्टुरेन्ट बारमा कि सेक्युरिटी केमा हो?
अँ, सेक्रेटरी हो।
सेक्युरिटी हो। ए ठिक छ। ठमेलमा नाइटमा चलपल राम्रै हुन्छ है।
हो।
त्यही त नि। आज त बिहानै पानी पर्न लाग्यो त, हिजो अस्ति चाहिँ पर्थेन बिहान, आज त बिहानै पानी पर्न लाग्यो।
अँ, बिहानै पर्नु भयो आज।
त्यही त नि, गाह्रो हो काम गर्न पनि पानी परेपछि।
पठाउ जति नै गाह्रो हो।
पानी परेपछि डिस्टर्ब। पानी त पऱ्यो त, हामी रुजाउँछ क्या हो। हामी नेपाल टार पुगिन्जेलसम्म पानीले रुजाउनु नपरे हुन्थ्यो। तपाईँ कति बजीबाट कति बजी ड्युटी?
मेरो बिहान 5 बजीसम्म हो।
बिहान 5 बजी, बेलुका कति बजी जानुहुन्छ नि?
7 बजेबाट।
7 बजीबाट?
अँ,
ए के रेस्टुरेन्टमा हो कि बारमा?
बारमा हो।
बारमा हो। ए बारमा त रमाइलो हुन्छ नि होइन?
अँ, रमाइलो हुन्छ।
भन्छन् है, म त गएको छैन अहिलेसम्म। दोहोरी यो डान्स बारहरू यताउता अहिलेसम्म गएको छैन।
अँ।
भन्छन् मान्छेहरू रमाइलो हुन्छ, पैसा नि त्यस्तै हुन्छ, खर्च हुन्छ भन्छन्। कहिले कहिले त्यही बारबाट ऊबाट निक्लेको प्यासेन्जरहरू भेट्छ कि मैले।
अँ
ए तेरी भाइ यार, खाएको दुईवटा बियर जस्तो लाग्छ, बिल तिर्नेलाई 30,000को बिल आयो भन्दै थियो अस्ति नै एकजनाले। जे होस् ठमेल छ, पैसा धेरै हुनेलाई पैसा उडाउनु ठाउँ होइन, जस्तो पैसा धेरै छ त्यही गरेर उडाउनु त नि।
अँ हो हो। अँ, पैसा नहुने मान्छे त कहाँ जानै पर्दैन।
पैसा नहुने मान्छे को जान्छ? पैसा नहुने मान्छे गयो भने पनि बाहिर बाहिर बाटो बाटो डुलेर फर्केर आउँछ, भित्र छिर्ने यताउता गर्ने त गर्दै गर्दैन नि।
अँ, त्यही हो।
पैसा नहुने मान्छे, पैसा हुने मान्छे हो त्यहाँ गएर उडाउने, बस्ने, खाने, पैसा धेरै भएको मान्छेहरू। डान्स बारहरूमा त विदेशी पनि हुँदैन होला धेरै त, सबै नेपाली मात्रै होला,
अँ,
के विदेशी होला र।
अलिकति मात्रै।
हस्, फाइनली अर्को राइड पनि आइसकेको छ मेरो होइन। सेकेन्ड राइड कम्प्लिट भएको थिएन, थर्ड राइड चाहिँ आइहाल्यो होइन। कहाँसम्मको हो, पानी पर्न लागेको छ, हेरौँ कतिले साथ दिन्छ मौसमले आज। सिधै हो दाजु,
अँ,
पानीले पो डिस्टर्ब गर्ने भयो आज मलाई। बुद्ध महल कहाँनिर?
यही पोल्ने।
यही बोल्ने र? हेलो, हजुर लोकेसनमै हुनुहुन्छ?
ओ।
ए हस् हस्, ल म आउँदैछु है त। ल 70 रुपियाँ दाजु। हस् धन्यवाद। आम्मा, उहाँको चाहिँ कहाँ रहेछ भन्दाखेरि पुरानो गुहेश्वरी टेम्पलनिर माथिको बाटोमा रहेछ। मलाई पिकअप बोनस किन दिएन यसले? 1.8 छ त, मलाई पिकअप बोनस दिएन त यसले। 1.8 छ लिन जानुपर्ने, पिकअप बोनस दिएन। अब मैले के गरौँ, मलाई गाह्रो पर्न आयो नि त अब यसले होइन। जानुपर्ने चाहिँ 1.8 छ, पिकअप बोनस दिएन, पानी परिरह, के गर्ने अब जानै पऱ्यो। पानी परिरह, आएको ट्रिप चाहिँ छोड्दिनँ म होइन। मेरो यो चाहिँ first ride second ride complete भएर थर्ड राइड चाहिँ लागेको छ र थर्ड राइडलाई चाहिँ मलाई अलिकति घाटो लाग्यो, किनकि 1.8 लिन जानुपर्ने हो। बुद्ध महलको लागि छोटो राइड हो भने चाहिँ बुद्ध महल जानको लागि 1.8 लिन जानुपर्ने, तर पिकअप बोनस चाहिँ एड गरेको छैन कि। ठिक छ, एड नगरे पनि अब जानुपर्ने बुद्ध महल भनेपछि 1.2 1.8 त्यस्तै छ। 1.8 1.2 भनेपछि 3 किलोमिटरको 63 घाटा हो। घाटा चाहिँ हेरौँ अब वहाँ पुगेर राइडिङ गर्ने बेला बढ्यो भने बढ्यो, नबढे घाटैकै डिप गरेर जाने होइन। तर 1.8 होइन यार, यो यहाँबाट माथि सर्टकट बाटो देखाएर पठाएको म्यापले चाहिँ, त्यही भएर हो म्याप, यो गुगल म्यापले चाहिँ लामो बाटो देखायो, त्यही भएर पनि हो। ठिक छ, त्यस्तो लामो छैन बाटो। अहिले बाटो सर्टकट देखेपछि सर्टकट हान्ने रोकिन्थ्यो माथि। जब चाहिँ मैले होइन अब हिजो अस्तिदेखि पानी पऱ्यो भनेर क्यामेरा नबोकिकन हिँड्थेँ, अनि पानी पर्थेन कि बिहानमा। अनि आज चाहिँ क्यामेरा बोकेर हिँडेँ, हिजो चाहिँ मैले अब भएन क्यामेरा चाहिँ अब लिन पऱ्यो, यसो भिडियोहरू बनाउनु पऱ्यो भनेर हिजो ब्याट्री स्याट्री किनेर लिएर आएर सब कुरा सेट गरेर रेडी बनाएँ। अब अहिले बिहान, आज बिहान पनि चाँडैबाट निक्लेर अब हुन्छ नि त होइन, चाँडैबाट काम गर्नु पऱ्यो। अब चाँडै बेलुका पानी पर्छ, बरु बेलुका अलिक छिटो घर जाउँला भन्ने सोच बनाएर चाहिँ निक्लिन पनि छिटै निक्लिएको हो। अनि त्यसपछि अहिले चाहिँ पानी पर्न लाग्यो। अनि के अर्थ यस्तो पानी के हो अनि त्यही भएर ठिक छ। आज त पानी पऱ्यो नि काम गर्ने हो, पानी पऱ्यो नि काम गर्ने भन्दा पनि पानी पऱ्यो भने त गर्दैन, भिजेर चाहिँ काम गर्दैन, बस्छु एक ठाउँमा। अनि त्यो पानी कम्प्लिटली बन्द भएपछि चाहिँ अनि फेरि निक्लिन्छु। बाटो बन्द भनेर देखा म्यापले के छ अवस्था, ओइ म्यापको अवस्था ठिक छ। ल त्यसरी चाहिँ म सर्टकट बाटो लिएर आउँदाखेरि चाहिँ 1 किलोमिटर त्यस्तै पर्यो यहाँ आइपुग्दासम्म। अनि अब मेरो प्यासेन्जर चाहिँ यतैतिर हुनुपर्ने हो। हजुर हो, ल ठ्याक्कै बहिनी चाहिँ रेडी भएर बाहिर बसेको रहेछ। ल बस्नु। बुद्ध मल हो,
माछापुरी चोक।
माछा पोखरी चौक। कलेज जान लाग्नु भयो क्या?
हजुर, कलेज जान जान त माछापुरीको काम छ, त्यही भएर अनि छिटो जानु पर्यो।
कलेज हिँड्नुभयो? ए ए कुन ठाउँमा हो र कलेज चाहिँ?
कलेज यहाँ नेपाल टारमा, तर उता गाउँमा सामान पठाउनु पर्ने, त्यही भएर
ए गाउँमा धादिङ?
हजुर गाउँमा सामान पठाउनु लाग्यो त्यही।
ए हजुर। ए नेपाल टाढा भनेको यो ग्रामीण आदर्श के?
हजुर हजुर।
ए नेपाल टाढा। गाउँमा सामान पठाएर अनि फेरि फर्केर आउनु पऱ्यो होइन?
ओ
बिहान बिहान बिरालो मार्दै
बिहान बिहानै के देख्नु पऱ्यो यस्तो।
मैले त अघि नै देखेर गइसकेको, यो अघि नै नि गएको थिएँ म, यता थिएँ, हेर्दैन मान्छेहरू, कमसेकम त बाटो काट्न त दिनुपर्छ नि, मारेर छोड्दैछ। यो पानी पऱ्यो कि शीत परेको हो यो? अनि पानी परे जस्तो नि छ, शीत परे जस्तो नि छ। फाइनल्ली मेरो अर्को राइड पनि आइसक्यो होइन। अब के भन्ने, अब यो राइड पनि उठाउन त पर्यो। चौथो राइड पनि लागिसकेको छ मेरो होइन। तेस्रो राइड चाहिँ कम्प्लिट भएको छैन, तर चौथो राइड चाहिँ लाग्यो कि। अब यो चाहिँ अलि टाढैबाट लागेको छ जस्तो लाग्यो। पिकअप बोनस पनि दिएको छ, कति भने 13 रुपियाँ ठिकै छ।
माछा पोखरीको जाम हेर्दैन यताउता, आफ्नै सुरमा हो। अनि माछा पोखरीको तरकारी बजारको रौनकले यहाँ जाम हुन्छ सधैँ होइन। तरकारी बजार अब व्यापार गर्नलाई पनि दिनै पर्यो।
उता छेउबाट
हस्
यता यता।
ल, हेलो, हजुर लोकेसनमै हुनुहुन्छ? ए हस् हस्, ल म आउँदैछु है त। 63 दिनु। फाइनली मेरो चाहिँ तेस्रो राइड कम्प्लिट भएर पनि होइन, चौथो राइड पनि लागिसक्यो। त्यो तेस्रो राइड कम्प्लिट नहुँदै र मेरो चौथो राइड चाहिँ यहाँ माथि रहेछ क्या, अलिकति माथि। ठ्याक्क मैले जहाँ बसे आइपुग्दाखेरि राइड उठाएको थिएँ त्यहीँ रहेछ। यहाँबाट चाहिँ बिहानी चोक भनेर कहाँ हो थाहा छैन। अब पैसा त राम्रै छ, भाडा त त्यो चाहिँ गाह्रो हो माछा पोखरीमा बिहानमा त हो। लोकल बसहरू लोकल बस त्यसरी नै रोक्छ, अरू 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 त्यसरी नै रोक्छ। तरकारी किन्न आउनेको भिड त्यस्तै छ। बिहान माछा पोखरी चोक माछा पोखरीमा चाहिँ गाह्रो। 6 किलोमिटरको 192 रुपियाँ दिएको छ र के हो यो आज? अघिको पिकअप बोनस नदिएको, अहिले यसमा चाहिँ दियो जस्तो छ। अघिको बोनस चाहिँ ठिक छ, मलाई त टेन्सनको कुरा भएन। मेरो प्यासेन्जर चाहिँ फेरि यतातिर कता उभिएर बसेको छ। अब यतातिर खोल्नुपर्छ। ल हजुर हो, ल बस्नु बस्नु। कतापट्टि हो जाने चाहिँ?
सिधै सिधै।
सिधै हो। ल मेरो चौथो राइड पनि लिएर डेस्टिनेसनतिर जाँदैछु। कहाँ हो यो बिहानी चोक भनेको?
यो बिहा सिधै साङ्ला के दाइ?
साङ्ला?
हजुर हजुर
ए त्यही त, म त बिहानी चोक तारकेश्वर भनेको छ। साङ्ला नि तारकेश्वर है?
हजुर
साङ्ला पनि तारकेश्वर नगरपालिकै पर्ने हो कि टोखामा?
हजुर, सिधै यहाँबाट सिधै त्यो बाटो यहाँ।
अँ यहाँबाट सिधै गयो भने त साङ्ला पुग्छ, मलाई पनि थाहा छ होइन। अब यत्रो यत्रो गाडी के गर्न आएको यार बिहान बिहान? रातिमा आउनु नि।
हजुर।
ए यत्रो ठुल्ठुलो गाडी त रातिमा आउनु नि, बाटै जाम हुन्छ ठुलो गाडी आएपछि।
आज बिहान बिहान पानीले जिस्काइरह, आज बिहान बिहान के पानीले जिस्काइरह के, त्यही त नि परेन छैन, शीत परे जस्तो छ के, जिस्काइरह।
अझै होइन।
फाइनली साथीहरू मेरो चाहिँ पाँचौँ टिप लागेको छ। पाँचौँ टिप चाहिँ कहाँबाट लागेको छैन, काभ्रेस्थलीबाट माछा पोखरीसम्मको टिप लागेको छ। म छु यहाँ माथि फुटुङमा। पिकअप बोनस दिएछ 24 रुपियाँ र जान पर्ने छ कति किलोमिटर भन्दाखेरि यो कम्तीमा पनि 3 किलोमिटर। अनि के गर्ने त यो, अब जाने कि के गर्ने? अब एक फेर चाहिँ म प्यासेन्जरलाई कल गर्छु, कल गरेर चाहिँ ल हुन्छ ठिक छ 10 मिनट वेट गर्छु भन्यो भने चाहिँ म जान्छु, होइन भने चाहिँ खल्ली बल्ली। ल प्यासेन्जरले पनि क्यान्सल गर्यो यो राइड, ल ठिक छ भेरी गुड, उसले पनि बुझ्यो होला नि त राइड टाढा, राइडर टाढा छ भन्ने कुरा हेर्छ प्यासेन्जरहरू, बुझ्ने प्यासेन्जरहरूले हेरेर गर्छ, अब नबुझ्नेहरू त त्यस्तै त हो नि। ल ठिक छ, अब अर्को राइड चाहिँ कतिको आउँछ, कहाँबाट आउँछ हेरौँ। यहाँ केही फुटुङ माथि भनेको राइड लाग्ने ठाउँै हो यो ठाउँ भनेको। ओके छ है त। ल साथीहरू अब अर्को राइड कतिखेर आउँछ अनि त्यही अनुसारले चाहिँ म अपडेटमा आउनेछु। फाइनली साथीहरू मेरो चाहिँ 5 राइड कम्प्लिट भएर पनि यहाँ काभ्रेस्थली माथिबाट चाहिँ अर्को छैटौँ राइडको लागि चाहिँ आइसकेको छ काभ्रेस्थली यहाँ जरङभन्दा अलिकति माथिबाट चाहिँ यो अक्सफोर्ड ट्राभल एन्ड टुर, यो लेखनाथ मार्ग भनेपछि यो नयाँ बजार साइडतिर लेखनाथ मार्ग भनेपछि नयाँ बजार हो कि कतातिर हो, अब त्यतातिरको ट्रिप चाहिँ लागेछ। म चाहिँ प्यासेन्जर पिकअप गर्न जाँदैछु। अब आज चाहिँ पानी खै परेन, अहिले चाहिँ पानी पर्ला जस्तो गरेको थियो, पानी चाहिँ परेन। अब जति बजेसम्म पानी पर्दैन त्यति बजेसम्म चाहिँ काम गरिन्छ। आज कति राइड हान्न सकिँदो रहेछ। टपमा त छिर्नै पऱ्यो, टपमा नछिरिकन त हुँदैन। यहाँबाट भित्रपट्टि देखा म्यापले, भित्रै त होला। यो चाहिँ के पानीको गाडी हो कि के गाडी बेसी लाग्यो। जान पनि यहाँबाट माथि थियो, बाटो छैन। ल यहाँबाट माथि बाटो कता जान्छ अब? साडी लाएर चाहिँ के तिज मनाउनु जाने?
आज दर पार्टी रे।
ए दर पार्टी, अब
टोलको दिदीबहिनीहरू।
ए टोलको दिदीबहिनीहरू तिज त दह्रो लागिरहेको तिज सबैतिर। तिज चाहिँ कहिले हो बरु?
10 गते।
ए 10 गते हो।
5 दिन बाँकी।
ए अझै 5 दिन बाँकी नै छ। आज 5 गते है। तपाईँ जानुपर्ने चाहिँ कुन ठाउँ हो यो, कहाँनिर हो?
ठमेल।
हजुर ठमेल हो।
ठमेल
ए
सरस्वती क्याम्पसबाट अलि अगाडि।
सरस्वती क्याम्पसबाट अगाडि। अच्छा, त्यो तपाईँको यो ट्राभल तपाईँको हो कि के हो?
हजुर।
ए यहाँ त लोकेसनमा त ट्राभल एजेन्सी भनेर आएको छ कि, तपाईँ हजुरको हो ट्राभल?
अँ हो। होइन, त्यसको अगाडि हो, कन्सल्टेन्सी हो मेरो।
ए हजुर कन्सल्टेन्सी हो। ए तपाईँ कन्सल्टेन्सीमा चाहिँ कुन कुन देशमा एप्लाई गर्न मिल्छ?
हजुर।
हजुरको कन्सल्टेन्सीबाट के कुन कुन देशमा एप्लाई गर्न मिल्छ?
अँ, जापान।
जापान मात्रै हो?
हजुर।
ए जापान भाषा पढ्नै गाह्रो रहेछ।
खान्जी त झन् साह्रै गाह्रो रहेछ।
ठिकै छ।
मैले छोडिदिएँ पढ्दा पढ्दै।
ए
मैले एसएसडब्लुमा एप्लाई गर्नको लागि भनेर पढ्दै थियो, अनि होइन, अनि पढ्दा पढ्दै छोडिदियो।
ए ए पहिला रिजेक्ट हो र? ए
एसएसडब्लुमा गएर पनि खासै राम्रो छैन भन्छ, भन्न त मान्छेहरूले, के छ कस्तो छ ए त्यो वर्किङमा गएर के?
के चाहिँ वर्किङमा यस्तो हो, अब अहिले यो ट्रेनिङ भिजा भन्ने लगिरहेहरूको चाहिँ अब जहाँबाट पनि भनिरहेछ नि त होइन, धेरै कन्सल्टेन्सीहरूले पनि गरिरहेछ नि त।
अँ
अब राम्रो ठाउँ कतिजनाको चाहिँ सुन्नमा आएको छ कि एउटा काम भनेर अर्को काममा लगाइदियो, त्यो ठाउँ परेन भन्ने पनि सुन्नमा आइरहेछ।
अँ अँ त्यस्तै त्यस्तै सुनिरह के।
त्यही हो, सबैजना अब त्यही त हो नि, आजकल विदेश भनेपछि अरू केही दायाँ बायाँ केही बुझ्दैनन्।
अँ
कुरा कन्सल्टेन्सीवालाले अलिकति फुरुङ्ग बनाइदियो भने फुरुङ्ग भइहाल्छन्।
अँ हो रहेछ त, ए हो रहेछ भने।
ट्रुथ कुराहरू बुझ्नु पर्यो कि हामी चाहिँ कहिले त्यसरी पठाउँदैनौँ।
अँ अँ त्यही त नि। अँ मैले पनि त्यही सुनेको थिएँ कि यहाँबाट गयो
अब तपाईँको ट्रेनिङ भिजा नै अब कहीँ 7.5 लाखदेखि सुरु छ, तर त्यही ट्रेनिङ भिजालाई कहीँ 15 लाख पनि लिइरहेछ कि, त्यसरी पनि गरिरहेछ।
अनि अँ
म्याक्सिमम् लिने भनेको 7.5-8 लाख हो कि ट्रेनिङ भिजाको भनेको।
ए हजुर।
अब यहीँ कतिवटा यहाँ चक्रपथतिरको कन्सल्टेन्सीहरू छ, म्यानपावरहरू छ, 15 लाख, मान्छे हेरी हेरी 13 लाख त्यसरी लिइरहेछ।
अँ अँ अँ
अब तिर्ने मान्छे मूर्ख भन्छु कि म चाहिँ।
तिर्ने मान्छे मूर्ख हो नि त्यो त।
अब केही बुझ्नु छैन, विदेश जाने बित्तिकै के के न तुरुन्तै जान पाउला जस्तो गर्छन्।
अँ
जापान भनेको चाहिँ कस्तो चिज हो भने तपाईँको आफूसँग भाषा छ भने तपाईँले दुःखै पाउनुहुन्न। दुःख त दुःखै गर्ने जाने हो विदेश भने ठिक छ होइन।
अँ दुःखै गर्न जाने हो।
सुख नै गर्नु छ भने त नेपालै ठिक थियो त, मजाले सुती सुती पनि खान पाएको छ किन।
अँ अँ
अब दुःख गर्न जानलाई चाहिँ दुःख चाहिँ दुःख नै गर्न जाने हो, तर तपाईँको 80% 90% चाहिँ सुखै हुन्छ क्या भाषा राम्रो भयो भने चाहिँ।
अँ भाषा चाहिँ हुनु पर्यो।
अब हामी यहीँबाट गएको हाम्रो स्टुडेन्टहरू तपाईँको जापानको स्कुलहरूमा जागिर खाइरहेछन्, महिनाको 3-4 लाख रुपियाँ बसी बसी खाइरहेछन्। नेपालीहरूको डकुमेन्टहरू हेर्ने, नेपालीहरूलाई कामहरू लगाइदिने, यताउति काम मात्र गरेर दुःखै गरेका छैनन् त्यति।
अँ अनि
पहिला 2-3 वर्ष दुःख गरे, कम्पनीहरूमा काम गरे होइन, अब अहिले स्कुलले भाषा राम्रो भएर हायर गर्यो, त्यस्तो पनि हुन्छ।
अँ
नेपालीहरूलाई चाहिँ, हामी नेपालीहरूलाई चाहिँ कस्तो छ भने तातै खाउँ जल्दै मरौँहरू हो क्या हामी।
अँ जाने बित्तिकै ठुलो भाग चाहिहाल्यो, सुरुमै ठुलो भाग चाहिहाल्यो।
हतार हुन्छ, नपढिकन तपाईँको कामै मात्र धेरै गरेर पहिला पैसा नि कमाउँ भन्ने हुन्छ।
अँ
त्यही त हो नि। तपाईँको अस्ट्रेलिया अमेरिका पनि सबै त्यही त हो। 28 घन्टा बाहेक त स्टुडेन्टले कामै गर्नै नपाउने त हो नि।
अँ
सबैजनाले लुकी चोरी नै काम गर्ने हो।
सबै त्यही हो, लुकी चोरी गर्ने। फाइनली साथीहरू, मेरो चाहिँ छैटौँ राइड सातौँ राइड चाहिँ लागिसकेको छ होइन। यो न्यु के यो जाल्पाचोक बानियाटारतिरबाट जाल्पाचोकतिर यो कहाँसम्म भने कमलादीको युनि ग्लोबल कलेजसम्मको ट्रिप लागेको छ। र म चाहिँ अब त्यो प्यासेन्जरलाई पिकअप गर्न जाँदैछु। मैले फोन पनि गरिसकेँ र म चाहिँ अब पिकअप गर्न जाँदैछु। नजिकै छ, टाढा होइन यो, यहीँ बानियाटार पुलमा हो, 200 मिटर होला। अनि ट्रिप चाहिँ राम्रै लाग्छ पठाओमा। माथि लोकेसन लिएर त आइपुग्यो, तर कता हो लोकेसन? लोकेसन चाहिँ यो यहाँबाट भित्र छ, भित्रबाट नि अझ भित्र छ।
नि अझ यतातिर भित्र छ लोकेसन चाहिँ। ल म ठ्याक्कै लोकेसनमा त आइपुग्यो। कहाँ गयो खै, होइन क्या होला, हुनपर्ने हो यहीँ। हजुर है, बस्नु भयो। ए है,
हजुर।
125।
धन्यवाद।
5 रुपियाँ टिप्स। फाइनली साथीहरू टप 5मा पनि आइपुगेछ। ल ठ्याक्क 3050 रुपियाँ कमाएर टप 5मा आइपुगेछ। यो चाहिँ कति टिप गर्दाखेरि भने ठ्याक्क 25 टिप कम्प्लिट गर्दाखेरि चाहिँ ठ्याक्क 3051 रुपियाँ 61 पैसा कमाएर चाहिँ टप 5 भित्र छिरिसकेको छु। ल अब चाहिँ मेरो जोरपाटी ए यहाँ चाबेलबाट कताको टिप लाग्छ हेरौँ है त। अब अहिलेसम्म त कतैको लागेको छैन, हेरौँ कताको टिप लाग्छ अनि त्यसपछि अपडेट गर्छु है त। ल पानी नि पर्न लागेको छ, पानी पऱ्यो भने चाहिँ। फाइनल साथीहरू आज चाहिँ मेरो 31 राइड कम्प्लिट है होइन 30 राइड कम्प्लिट भएर 31औँ राइडको लागि चाहिँ म यहाँ टोखा भाटभटेनीभन्दा अलिकति माथिबाट चाहिँ एउटा पार्सल लिएर चाहिँ कलङ्की जाँदैछु, मकालु पेट्रोल पम्प। मौसमले च्यालेन्ज गरे, पानी पर्ला पर्ला जस्तो हो, तैपनि मैले रिस्क लिएर राइड एक्सेप्ट गरेर जानलाई एकदम म रेडी भएर पनि सामान लिएर पनि म हिँडिसकेँ, निक्लिसकेँ। अब हेरौँ पानीले कतिको दुःख दिन्छ। अनि यो टोखाको बाटोमा फेरि ठुल्ठुलो ट्रकहरू हिँडेर जाम बनाएको, के गर्ने अब। ए बाटो सानो हो, बाटो सानोमा यत्रो यत्रो ठुल्ठुलो गाडीहरू हिँड्न नदिनु नि। अब कसैलाई केही मतलब छैन, ठुल्ठुलो डिब्बाहरू हिँडिरह, अब के गर्ने। यो डिब्बाहरूलाई हिँड्न नदिनु पर्ने। यो अफिस टाइम अब रस आवर हो यतिखेर, यो टाइममा। अब पानी चाहिँ पऱ्यो, अब पानीले मलाई च्यालेन्ज गर्यो आज। यही होला मेरो आजको लास्ट राइड पनि सायद। अब यसपछि चाहिँ म राइड गर्दिनँ पनि होला आज, किनकि मैले आज 31 राइड चाहिँ कम्प्लिट गर्छु अब, किनकि पानी परे पनि अब जिम्मा लिइसकेपछि त अब लोकेसनमा चाहिँ पुऱ्याउनै पऱ्यो होइन र। अनि त्यही भएर चाहिँ अब मैले यो सामान लोकेसनमा पुऱ्याएपछि चाहिँ मेरो आजको अन्तिम राइड।